नयाँ मोड लिएको छ। यतिखेर फेरि भुन्टी र भूपेन्द्रको धेरै समयपछि भेटघाट भइसकेको छ। हो दर्शकबिन, भूपेन्द्रले रिसाउँदै भुन्टीलाई म सम्पत्ति दिन्न भन्दै भुन्टीलाई भेट्न पुगेका थिए। हिँड्दै गर्दा सडकमा भूपेन्द्र बैशाखी रोकिराखेको बाइकमा ठोकेर लड्न खोज्दा आफ्नै श्रीमती भुन्टीले देखेर कमलो मन भएकी भुन्टी दौडिँदै गएर आफ्नो श्रीमानलाई बचाएको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ ठुलो ठुलो आँखा हेर्दै भूपेन्द्रले भने त्यहाँ हेरिरहेको दृश्य हामीले देख्न सकिन्थ्यो। तर विगतका दिनदेखि नै भुन्टीलाई धेरै माया गर्ने भद्रले पनि भुन्टीलाई भेट्छु भनेर जाँदै गरेको अवस्थामा भुन्टी र भूपेन्द्र हेराहेर भइरहेको दृश्य देखेपछि भद्र भने छाँगाबाट खसे जस्तै भएको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शकबिन, विगतका दिनदेखि नै भुन्टीको दाई टोकलेलाई तपाईँको बहिनी मलाई जसरी भए पनि मिलाइदिनु भनेर पटक पटक टोकलेको पछि लाग्दै गरेको भद्रले यतिखेर टोकलेसँगै भनेर आफ्नो बहिनीलाई भेटाइदिनु, म नबोलिकन परैबाट हेर्छु दाई भनेर टोकले यानि कि भुन्टीको दाईलाई नै भद्रले भनेका थिए। तसर्थ टोकलेले पनि हुन्छ भन्दा भद्रले भुन्टी भेट्छु भनेर सडकको बाटो हुँदै जाँदै गर्दा एक्कासी सडकको बीच बाटोमै भुन्टी र भूपेन्द्र एक आपसमा हात समातेर हेराहेर भइरहेको दृश्य देखेपछि भद्र भने दङ्ग परेका थिए। हो दर्शकगण, विगतका दिनमा भुन्टी र भूपेन्द्रको डिभोर्स भइसकेपछि भुन्टीसँग सम्बन्ध बनाउने हेतुले भद्र खुसी भएका थिए। तसर्थ यतिखेर भने फेरि भुन्टी र भूपेन्द्रसँगै देखेपछि भद्र भने दङ्ग परेका छन्। तर यो भद्रले देखेको कुरा भने सत्य र साँचो होइन, किनभने भूपेन्द्र रिसाउँदै भुन्टीलाई भेटेर भुन्टीलाई सबक सिकाउँदै सम्पत्ति नदिइकन जसरी भए पनि मुद्दा फिर्ता गर्न लगाउँछु भनेर हिँडेका भूपेन्द्र एक्कासी आफ्नो श्रीमतीले भुन्टीले देखेपछि यसरी आफ्नो श्रीमान लड्न पुग्दा त्यहाँ बचाउन पुगेकी थिइन्। हो दर्शकबिन, यसरी भुन्टीले अंश मुद्दा हालेको कुरा थाहा पाइसकेपछि बालकुमारी भने आफ्नो कान्छो छोरो भीमलाई लिएर गाउँ पुगेकी हुन्छन्। तसर्थ गाउँ पुगेर भुन्टीको आमा र बुवालाई यातना र टचराहरू दिइसकेपछि भुन्टीले जसरी भए पनि मुद्दा फिर्ता लिन्छन् भन्ने सोच विचार बालकुमारीले दिमागमा लिएर यस खालको नाजायज कामहरू गरेकी हुन्छन् बालकुमारीले आफ्नो छोरासँग मिलेर। तर यो भने उल्टो भएको छ। यतिखेर भुन्टीको मितिनी सुकुमाया गएर बालकुमारी र भीमलाई सबक सिकाउँदै प्रहरी हिरासतमा कोचिसकेको दृश्य हामीले देख्न सक्छौँ। यद्यपि सबै कुराहरू मिलाएर भुन्टीलाई हक अधिकार दिलाउने र भुन्टी र भूपेन्द्रको डिभोर्स गराएर भुन्टीलाई सुखसँग जीवन बिताउनको लागि सुकुमायाले यतिखेर यति धेरै कसरत र मेहनत गरिरहेकी छिन्। तसर्थ भुन्टी भने अझै पनि त्यति धेरै नालायक यानि कि त्यति धेरै पीडा यातना दिने श्रीमानप्रति अझै पनि दया र माया भुन्टीले देखाइरहेको दृश्य हामीले देख्न सक्छौँ। दर्शक पनि यतिखेर सबै मुद्दा मामिलाहरू भुन्टीकै पक्षमा आउने भइसकेको छ। तसर्थ यतिखेर भुन्टीको जेठाजु दाई र जेठानी दिदी दुवैजना भुन्टीलाई सम्पत्ति दिनको लागि मन्जुर भइसकेका छन् भने उता भुन्टीको ससुरा बुवा पनि फोन कल गरेर भूपेन्द्र यानि कि आफ्नो छोरालाई जे जस्तो भए पनि तिम्रो अंश लिन आऊ, तिमीले तिम्रो भाग अंश लिऊ, तिम्रो श्रीमतीलाई दिए देऊ, नदिए नदेऊ भनेर फोन कल गरेपछि भूपेन्द्र रिसाउँदै भुन्टी खोज्दै हिँडेको दृश्य हामीले देख्न सकिन्थ्यो। यद्यपि यतिखेर भुन्टी सिरियलले भने नयाँ मोड लिइरहेको अवस्था छ भने अब भुन्टी र भूपेन्द्रको डिभोर्स होला कि नहोला अनि भुन्टीले हालेको अंश मुद्दा भुन्टीले जित्लिन् या के होला त दर्शक, यो सम्पूर्ण जानकारी थाहा पाउनको लागि भने अब आउने नयाँ भुन्टी भागको प्रतीक्षा पक्कै पनि हामीले गर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको यस भुन्टी सिरियल टिभी भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस भुन्टी सिरियल टिभी भिडियोबाट बिताउन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।